हिजो मङ्सिर 7 गतिको दिनमा बिहानैदेखि देखेँ कि फेसबुकभित्रमा धेरै मित्रहरूले एउटा न्युज सेयर गरेको र त्यसमाथि पनि विभिन्न किसिमको नकारात्मक प्रतिक्रियाहरू दिएको। त्यो भएर त्यो विषय के थियो भन्दाखेरि पूज्यनीय दलाई लामाजीले जुन दिनुभएको स्पिचमा जुन बुद्धको जन्मको विषयमा लिएर थियो, त्यो कुरालाई लिएर हामी त्यसै प्रतिक्रिया, नकारात्मक प्रतिक्रियाहरू दिएको देखियो। त्यो भएर त्यसबारेमा केही कुराहरू म बताउन जरुरी सम्झन्छु। र यो पहिलो कुरा चाहिँ म बुद्धको जन्मको विषयमा केही कुरा गर्न चाहन्छु। र यो जुन यो अब कुरा छ, दलाई लामाले बताउनु बुझाउनु खोजेको कुरा पनि यही हो। उहाँले यो जुन नेपालको साइड लिएको अथवा विरोध गरेको अथवा इन्डियाको साइड लिएर नेपाललाई विरोध गर्न खोजेको कदापि होइन। र हल्का फुल्का इङ्ग्लिस बुझ्नु भएको भए त्यो स्पिचबाट पनि तपाईँले सोझै बुझ्न सक्नुहुन्छ कि उहाँले नेपालको विरोध गर्न खोजे पनि होइन, भारतको समर्थन गरेर नेपाललाई हेप्न खोजे पनि होइन। र बुद्धको जन्मको विषयमा जुन हाम्रो उहाँको जुन प्रतिक्रिया स्पिच थियो, त्यो भनेको एउटा बुद्धिस्टको दृष्टिकोण हो, त्यो कुनै राजनैतिक दृष्टिकोणबाट भनिएको कुरा होइन। र यो बुद्धिस्ट दृष्टिकोण बुद्धको जन्मको विषयमा के हो त्यो म आज बताउन जाँदैछु। बुद्ध जुन हामी सिद्धार्थ गौतम भनेर बुझ्छौँ, सिद्धार्थ गौतम कुन राज्यमा जन्मिएको, कुन देशमा जन्मिएको हो भन्दाखेरि जवाफ हो लुम्बिनी। त्यसपछि बुद्ध, हामी इङ्ग्लिसमा the enlightened one, सर्वज्ञाता, जुन बुद्ध हुनुहुन्छ कहाँ जन्मिनु भयो भन्दाखेरि मगध राज्यमा। मगध राज्यमा गएर उहाँले ध्यान तपस्या गरेर 6 वर्षको कठोर तपस्यापछि अन्तिममा बोधिवृक्षमा उहाँले आसन ग्रहण नगर्नु भएको भए उहाँ बुद्ध हुने थिएन, बुद्ध जन्मिने नै थिएन। त्यो भएर बुद्ध कहाँ जन्मियो त भन्दाखेरि मगध राज्यमा। त्यो भन्दाखेरि न त इन्डियामा जन्मियो न त नेपालमा जन्मियो। र यो कुरा के गर्नुहुन्छ हाम्रो कतिपय मित्रहरूले, लुम्बिनीमा जन्मियो, लुम्बिनी कता छ? नेपालमा छ। लुम्बिनी सधैँ नेपालमा थिएन, लुम्बिनी आफै देश थियो। लुम्बिनी पछि नेपालको जुन हाम्रो पृथ्वीनारायण शाहले उहाँको एकीकरण पश्चात यो नेपालभित्र गाभियो। त्यो भएपछि हामीले त्यो नेपालमा भन्न मिल्दैन। यदि भन्न मिल्ने हो भने मेरो प्रश्न छ, तपाईँ भोलि ल हाम्रो नेपाल एउटा इन्डियाले खोस्यो अथवा चाइनाले खोस्यो भने अनि के इन्डिया र चाइनाले पृथ्वीनारायण शाहलाई, भानुभक्तलाई, भीमसेन थापालाई अनि इन्डियन हो अथवा चाइनिज हो भन्न मिल्छ त? त्यसै गरी ल अब तपाईँले फेरि नेपाललाई हेप्यो लग्यो भन्नु होला, ल इन्डियालाई नेपालले कब्जा गरेर नेपालले हातमा लियो अरे भनेपछि के गान्धीलाई नेपालको हो भन्ने त? त्यो भएर जुन समयमा जुन देशमा हो त्यो मात्रैको हामीले कुरा गऱ्यौँ भने यो समस्या हुँदैन। र अहिले लुम्बिनी नेपालमा छ भन्दैमा उहाँलाई बुद्ध नेपालमा जन्मेको भन्न मिल्दैन। त्यो भएर यो बुद्ध नेपालमा जन्मेको अथवा इन्डियामा जन्मेको भन्नु कुरा मूर्खता हो भनेर उहाँले भन्नु खोज्नु भएको। तर पनि कतिपयले एउटा बुझ्ने कुरा, यो हिन्द महासागरको वरपर सबैलाई जुन इन्डियन सब कन्टिनेन्ट भन्छ, त्यो इन्डियन सब कन्टिनेन्टभित्र जन्मेको हो भन्ने कुरा चाहिँ सायद अलिअलि सत्य हुनसक्छ, किनभने त्योभित्र इन्डिया पनि पर्न आउँछ, नेपाल पनि पर्न आउँछ। जे भए पनि हामीले त्यो विवादमा, यो राजनीतिक विषयमा हामी आफ्नो नाक छिराउने, टाउको छिराउने गऱ्यौँ भने हामी सबैसँग एउटा शत्रुता जन्माउने काम गर्छौँ। यो हामी जुन पुरै विश्व समाज हाम्रो दाजुभाइ दिदीबहिनी हो, त्यो भएर यो सिमानालाई, जातलाई, सम्प्रदायलाई अब यसरी लिएर हामी एकअर्कासँग टाढिनु छुट्टिनु हुँदैन, एकअर्कासँग शत्रुता गर्नु हुँदैन, मित्रता बढाउनु जरुरी छ। त्यसपछि अर्को कुरा, बुद्ध जन्मिनु र मर्नु भनेको बुद्धलाई अपमान हो एक किसिमले, किनकि जब उहाँ बुद्ध हुनुभयो उहाँले जन्मिनै छोड्नुभयो, मर्ने छोड्नुभयो। जन्मिने मर्ने त्यो सिलसिला, त्यो चक्रव्यूह नै उहाँले तोडिएको भएर उहाँलाई बुद्ध भनिएको। जब उहाँ बुद्ध हुनुभयो उहाँले जन्मिनै छोडिसक्नुभयो भने फेरि हामी बुद्धलाई यहाँ जन्मिएको त्यहाँ जन्मिएको अझै उहाँको नाममा नागरिकता बनाउने समेत त्यो भनेको हामीले उहाँलाई एक किसिमले अपमान गरेको जस्तो लाग्छ मलाई। त्यो भएर बुद्ध एउटा कुरा भन्नुपर्दाखेरि समस्त विश्वको, हाम्रो पुरै विश्वको, जसरी हामीले एसियाको ज्योति भनेर लाइट अफ एसिया भनिन्छ, यो एसियाबाट निस्किएको भएर लाइट अफ एसिया भनेको। र त्यति बेला यो एसियालाई नै विश्व बुझ्थ्यौँ हामी एसियाभित्रका व्यक्तिले। तर अहिलेको समयमा भन्दाखेरि अब जुन युरोप र अमेरिका समेतका 7वटा महादेश, यो सबैलाई हामीले यो हामी सबैको साझा सम्पत्ति, उहाँ साझा जुन हाम्रो मणि स्वरूप, हामी सबैलाई दुःखदेखि मुक्त गराउने, सधैँको लागि दुःखदेखि टाढा हुने, खुसीको साँच्चैको अनुभूति गर्ने जुन उहाँले रहस्य सत्य तथ्य उहाँले जुन बताउनु भयो त्यही नै बुद्धको ज्ञान हो, बुद्धको धर्म त्यही हो। र बुद्धले हामीले बुझ्ने हो भने बुद्धलाई भन्दा बुद्धको ज्ञानलाई महत्त्व दिन उहाँको निर्देशन छ। र हामीले यसरी बुद्धको निर्देशन विपरीत, बुद्धको उपदेश विपरीत गएर एउटा बुद्धको सङ्घलाई, बुद्धको गुरुलाई, बौद्धिस्ट गुरुलाई, बुद्धलाई हामीले मुख छाड्ने, उहाँहरूको आलोचना गऱ्यो भने यो धेरै नराम्रो कर्म हामीले सिर्जना गर्छौँ। र यो कर्मले हामीलाई सधैँको लागि, यदि नर्क छ भने नर्कभित्रमा हामीलाई सधैँको लागि जाग्न धकेल्नको लागि यो के भन्नु, योग्य छ भनौँ, सक्षम छ। त्यो भएर यसरी यो राजनैतिक विवादमा नफस्नको लागि म तपाईहरूलाई आग्रह गर्न चाहन्दछु। धन्यवाद।